मानव सभ्यताको विकास भएको कैलाशको एउटा चाहिँ भाग यो कर्णाली प्रदेश महाबु, जहाँ महादेवको उत्पत्ति भएको स्थल मानेर भनेर मानिन्छ, त्यो तीर्थस्थल हामी जाँदै गर्दा बाटोमा विभिन्न खालका यी स्थानहरू, हामी पूजा गर्ने ठाउँहरू, आस्थाका ठाउँहरू देख्न सकिन्छ। हरेक श्रद्धालु भक्तजनहरूले यसरी त्रिशूलहरू बोकेर लैजाने चलन छ। बुवा नमस्कार। हजुर, कहाँबाट पाल्नुभयो होला?
म कोहलपुरबाट।
कोहलपुरबाट। कतिौँ पटक आउनुभयो यहाँ?
म अहिले पाँचौँ पटक हो।
पाँचौँ पटक। अनि के छ यसको चाहिँ महिमाको बारेमा अलिकति भनिदिनुहोस् त, यो ठाउँको बारेमा चाहिँ के छ, के हो यो चाहिँ खास
धेरै राम्रो, धेरै राम्रो। सोचेको अहिलेसम्म राम्रो भएको छ है।
है? यहाँ आएर दर्शन गरेपछि जे सोच्यो त्यो पुग्यो है।
दर्शन नराम्रो कहिले भएको पुगेको छ अहिलेसम्म। हजुर।
ल जय होस्, हर हर महादेव। हाम्रो चाहिँ युवा नेता दैलेखमा हुनुहुन्छ, विद्यार्थी जीवनदेखि राजनीति मार्फत समाजसेवा गर्न हेर्नुभएको किसानको छोरा हुनुहुन्छ, पढे लेखेको युवा, तर किसानी गाउँघरको सेवा गर्न रुचाउनुहुन्छ। झलकजी, ल के छ ल यसको बारेमा चाहिँ, यो तीर्थस्थलको महिमाको बारेमा, यो ठाउँको बारेमा, यहाँ यसको सम्भावनाको बारेमा र तपाईँहरूको अपेक्षा, सरकारसँगको अपेक्षाको बारेमा बुँदागत रूपमा यसो भनिदिनुहोस् त, के रहेछ?
हजुर। यो तीर्थस्थल हाम्रो चाहिँ मध्यपश्चिमकै अब एकदम पौराणिक इतिहास भएको तीर्थस्थल हो। दैलेख जिल्ला र कालीकोट जिल्लाको सिमानामा पर्ने यो तीर्थस्थल एकदम परापूर्व कालदेखि नै चाहिँ यहाँ शिवजीको चाहिँ पूजा आराधना हुँदै शिवलिङ्ग उत्पत्ति भएको भन्ने चाहिँ यहाँ किंवदन्ती छ दाजु। अब अहिले चाहिँ यसको चाहिँ अब सरकारको तर्फबाट नि यसको संरक्षण, सम्वर्धन र यसलाई व्यापक प्रचार प्रसार गरेर यसको यो बाटो, जुन बाटो दैलेख हुँदै यो कालीकोट जाने, जुम्ला हुँदै उहाँ जाने, त्यो नाक्चे लाग्न जाने बाटो जुन यो ट्र्याक ओपन भइरहेको छ, यसको चाहिँ अलि स्तरोन्नति भए तीर्थालु भक्तजनहरू पनि आउने, प्लस यसलाई इको टुरिज्मको रूपमा पनि लिन सकिन्छ। यो पर्यटनको हिसाबमा पनि यो पर्यटकीय दृष्टिकोणमा पनि राम्रो, जडीबुटी जङ्गलका विभिन्न खालका प्राकृतिक स्रोत सम्पदाहरूको चाहिँ अवलोकन अध्ययन गर्न पाइने सँगसँगै चाहिँ अब आफ्नो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ विकासको लागि पनि यसको एकदम आवश्यकता र यसको महत्त्व झल्किएको छ।
पढे लेखेको युवा गाउँमा आएर चाहिँ तपाईँ सहरमा सब संसार मान्छे विदेश गइरहेछ, सहरमा बसिरहेछ, तपाईँ पढाइ लेखाइ विश्वविद्यालय सिद्धाएर गाउँमा आएर गाउँको सेवा गर्न चाहनुभएको छ। आउने मङ्सिरमा तपाईँ चाहिँ अब यो चुनावमा गाउँपालिका खाली भएर छ, त्यसको अध्यक्षको पनि उम्मेदवारको रूपमा तपाईँ हुनुहुन्छ। के छ तपाईँले के गर्ने, तपाईँको भिजन दृष्टिकोण के छ समाजप्रति, यो हाम्रो चाहिँ धर्मको उसलाई कसरी लिएर जानुपर्छ भन्ने कुरा के छ तपाईँको?
यसलाई सोसियो इकोनोमिकली रूपमा हेर्नुपर्छ। यो धर्म र चाहिँ परम्परा, हाम्रा चाहिँ प्राकृतिक स्रोत साधनहरू चाहिँ यो चाहिँ अब यसलाई चाहिँ प्राकृतिक रूपमा चलिआएका परम्पराहरू चाहिँ कानुनका स्रोतहरू हुन्। अब अहिले चाहिँ यसलाई चाहिँ यसको बिस्तारै यो हरास हुँदै आएको, हाम्रो चाहिँ धर्मप्रति बिस्तारै बिस्तारै छोड्दै आएको, युवाहरू चाहिँ पलायन हुने, बाहिर जाने भएको कारणले गर्दा युवाहरूलाई आकर्षित गर्नका लागि यहाँ पर्यटकीय हिसाबमा र धार्मिक हिसाबमा र यसलाई चाहिँ वैदिक रूपमा यसलाई चाहिँ आयुर्वेदको हिसाबमा चाहिँ यसलाई लिनुपर्छ र यहाँ चाहिँ हाम्रा विभिन्न उत्पादनका स्रोतहरू अथवा यहीँ तपाईँको चाहिँ करोडौँ लाखौँको ढुङ्गाहरू छ, त्यो ढुङ्गाहरू चाहिँ तपाईँको चाहिँ काटेर चाहिँ युवाहरूलाई चाहिँ यहाँ रोजगारको चाहिँ यसो बाटो पनि बन्ने, प्लस ढुङ्गाको पनि सदुपयोग हुने, त्यस्तो खालको पनि अब भोलि बिहान चाहिँ रोजगारको स्रोतहरू यहाँ पत्ता लगाउन सकिन्छ। त्यसको लागि चाहिँ अध्ययन अनुसन्धान हुन जरुरी छ राज्य तहबाट, तर हामीले पनि यसको लागि चाहिँ त्यसको प्रयास हुनेछ।
बहुत राम्रो, बहुत राम्रो। आगे आगे गोरख जागे, बडा राम्रो कुरा गर्नुभयो।
जय
तपाईँको गाउँपालिका चाहिँ कुन चाहिँ हो?
हाम्रो महाबु गाउँपालिका।
महाबु गाउँपालिका, जहाँ प्रख्यात तीर्थस्थल छ, त्यहाँको चाहिँ गाउँपालिकाको अध्यक्षको उम्मेदवार हुनुहुन्छ। तीर्थस्थलमा आफै हिँड्नुभएको छ। महादेवको मूर्ति चाहिँ अहिले अर्को हातमा छ, हाम्रो 12 किलोको चाहिँ मूर्ति पनि बोकेर हिँड्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई, शुभकामना छ। तपाईँको चाहिँ इच्छा आकाङ्क्षा चाहना सबै पुरा हुन सकोस्। महाबु भगवान्सँग हाम्रो पनि यही प्रार्थना छ। यसरी चाहिँ हजारौँ तीर्थयात्रीहरू अगाडि गइरहेको अवस्था चाहिँ छ। भाइ के छ ल तपाईँको कुरा भन्नुहोस् त, युवा मान्छे भएर तीर्थ आउनु भएको छ, सारा मान्छेहरूले चाहिँ धर्म कर्मप्रति आस्था राख्न छोड्यो होला, तपाईँहरू तीर्थ आउनु भएको छ, युवा पुस्तालाई के भन्न चाहनुहुन्छ तपाईँ?
म फर्स्टमा त म के भन्न चाहन्छु भने जति युवा पुस्ता भए पनि होइन, आफ्नो आफ्नो चाहिँ कल्चर चाहिँ होइन, आफ्नो रीतिरिवाज चाहिँ आफ्नो आफ्नो चाहिँ पुर्ख्यौली चाहिँ त्यो चाहिँ छोड्न हुन्न होइन। पुर्खादेखि मान्दै आएको यो धार्मिक स्थलमा चाहिँ सबै तपाईँ हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ अझै योभन्दा चाहिँ अझै व्यापक बनाइयो भने होइन, दैलेख जिल्लामा मात्रै नभएर देशैभरिमा चाहिँ अझै व्यापक गर्न सक्यो भने अझै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद। आगे आगे गोरख जागे।
यसरी चाहिँ दिदीबहिनीहरू आइरहनु भएको छ। आस्थावान धेरै दुःख कष्ट गरेर आमाहरू दिदीबहिनीहरू महाबु धार्मिक स्थलको लागि प्रस्थान गरिरहनु भएको छ।
हजुर हजुर, ल स्वागत छ हजुर। ल भैरवी गाउँपालिकादेखि नै आउनुभएको छ हाम्रो चाहिँ।
के हुनुहुन्छ उहाँ? ए, अनि थकाइ मारिरहनु भएको छ कि व्यापक थकाइ लाग्यो हो?
पहिलोचोटि हो, हिँडेको पनि नहिँडेको पनि धेरै भयो हुनाले थकाइ लागिरहेको छ सर।
कहाँ हो नि तपाईँको घर?
मेरो भैरवी 1 राउतकोट दैलेख।
दैलेख। तपाईँ जान लागेको यो ठाउँको महिमा र तपाईँको भैरवी गाउँपालिका पनि अब धार्मिक रूपले असाध्यै महत्त्वपूर्ण, त्यहाँ एउटा झरना पनि छ होइन? यसो संक्षिप्तमा पाउँदा त्यसको।
मेरो भैरवी गाउँपालिकामा विशेष गरी मष्ट देवता पूजन कार्य गरिन्छ। यो मालिका पूजन गर्ने कार्यमा सरिक हुन सबैको विश्वास आस्था हुन्छ भन्ने सुनेर म पहिलोचोटि आउँदैछु।
ए, पहिलोचोटि आउँदै हुनुहुन्छ।
हजुर।
अनि देश विदेश रहनुभएका धर्मप्रति आस्था नराख्ने अङ्ग्रेजी पढेका मान्छेहरूप्रति केही छ भनाइ?
अङ्ग्रेजी पढाइ भन्दा पनि अब अङ्ग्रेजी पढे पनि नेपाली पढे पनि धर्म भन्ने कुरा धर्म हो। हाम्रो पुर्खाहरूले गरिआएको कुरालाई निरन्तरता दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। अहिलेको जेनेरेसनले त्यस्तो सोच्दैन। त्यसलाई धर्मलाई पनि कायम राख्नुपर्छ। आफ्नो संस्कृति धर्म भनेको कुरा जिजुबाजेदेखि नै सुरुवाती चरणबाट मानिँदै आएको हुनाले त्यो कार्य गरिराखेको।
ए, यसरी सबै आउने भक्तजनहरूले चाहिँ आफ्नो एउटा आस्था प्रकट गर्ने गौडा गौडामा नाका नाकामा यस्ता चिजहरू रहेका छन्, जो हाम्रा सभ्यताको चाहिँ अनन्त एकदम अटुट चाहिँ ठुलो सम्पदाहरू हुन्। यसलाई हामीले जोगाउन सक्यौँ भने हाम्रो असली खजाना यही हो भन्ने हाम्रो मान्यता छ। खोजी मौलिकताको अभियान समृद्धिको। दिदीबहिनीहरू, हजुरहरूलाई झन् थकाइ लाग्यो होला। ल के भन्न चाहनुहुन्छ भने यसो तीर्थस्थल आउनुभएको छ, के छ?
सर।
ल ओके भाइ, यो यात्रा निरन्तर छ, उकाली जाने ओह्राली।